शेर बहादुर देउवाले चुनावमा नलड्ने निर्णय गरेछन् हैन, यसको पछाडि कारण चाहिँ के के देख्नुहुन्छ तपाईले?
डिपिसिएलले उनलाई मार्ने, अन्तर्राष्ट्रिय शक्तिले उनलाई मार्ने धम्की दिएको हुनाले उनले निर्वाचनमा ज्यान जानुभन्दा घरमा आराम गर्नु बेस भनेर उनी चाहिँ चुप लागेका हुन् र उनलाई धम्की आयो।
अब उनले राजनीतिबाट सन्यासै लिन्छन् त?
उनले राजनीतिबाट सन्यास लिनुपर्ने त कुनै कारण छैन, तैपनि उनले चाहिँ के छ भन्दाखेरि उनले चाहिँ सबैलाई चिनेका छन्, कसले कहाँबाट कति पैसा खर्च गरेर कस कसलाई किनेर कसरी यो कुकर्म गर्यो र नेपाली काङ्ग्रेसलाई सिद्ध्याउने काम गर्यो त्यो उनले बुझेका छन्। त्यसैले उनी आफू चाहिँ साइड लागेर आफू चाहिँ व्यक्तिगत रूपमा आफ्नो ज्यान बचाउन हिँडे।
देउवाको पुनरागमन हुन्छ या हुँदैन अब राजनीतिमा?
उनको पुनरागमन बहुत मुस्किल छ।